सार्वजनिक सुनुवाइ र सामाजिक परीक्षण बीचको समानता र भिन्नता उल्लेख गर्दै सार्वजनिक परीक्षणका विधिहरू लेख्नुहोस् भनेर चाहिँ यसरी क्वेसन सोधिएको, चाहिँ यसरी क्वेसन राखिएको रहेछ एउटा। अब सार्वजनिक सुनुवाइ र सामाजिक परीक्षण बीचको समानता र भिन्नता भनेको छ। अब जहिले पनि मैले विगतमा पनि भने जस्तो लाग्छ, तपाईँको फिडब्याक क्लासमा मेरोमा यो बस्नुभएको छ भने थर्ड पेपरमा भन्दा पनि अथवा फोर्थ पेपर भन्दा पनि जहिले पनि तपाईँले लेख्दाखेरि चाहिँ के लेख्नु पर्यो भने यो दुईटाको भिन्नता दुईटाको समानता आउँछ भने दुईटाको डेफिनेसनबाट स्टार्टिङ गर्नुपर्ने हुन्छ। अब मैले यहाँ दुईटाको डेफिनेसन यसरी लेखेँ, योलाई हेर्नु होला, यो डेफिनेसन लेख्ने तरिका चाहिँ यो तरिका लेख्नु पर्यो। हाम्रो फेरि कसैको बानी चाहिँ के हुन्छ भने पुरै सार्वजनिक सुनुवाइ सोधेकै छैन डेफिनेसन, सार्वजनिक सुनुवाइ हेडिङ दिने, फेरि सामाजिक परीक्षणको हेडिङ दिने, अनि त्यसपछि बल्ल हामीले प्रवेश गर्ने क्वेसन, हामीले चाहिँ बल्ल अनि त्यसपछि क्वेसनले मागेको कुरामा प्रवेश गर्ने बानी हुन्छ। त्योभन्दा पनि यसरी चाहिँ यसो अलिक ट्राई गर्नु होला, यसरी चाहिँ लेख्ने बानीको विकास गर्नुहोस्। यो भयो भने चाहिँ तपाईँको अलिक छोटो समयमा क्वेसनको सम्बोधन हुन्छ, माथि क्वेसनले सोध्न खोजेको विषयको सम्बोधन हुन्छ। जस्तो मैले यहाँ के लेखेँ, सार्वजनिक चासोको विषयमा सार्वजनिक स्थलमा सार्वजनिक पदाधिकारी र सरकार नागरिक बीच गरिनु भएछ गरिने खुल्ला अन्तर्क्रिया छलफलको रूपमा रहेको सार्वजनिक सुनुवाइ। सार्वजनिक सुनुवाइ भनेको त त्यही हो, यो सार्वजनिक सुनुवाइ भनेको पदाधिकारी र सार्वजनिक निकायका पदाधिकारी र सरकारवाला बिचमा हुने खुल्ला अन्तर्क्रियालाई हामीले सार्वजनिक तपाईँको सुनुवाइ भन्छौँ। अनि योजना नीति, बजेट र कार्यक्रमले आर्थिक सामाजिक विकासमा पारेको प्रभावको सम्बन्धमा विज्ञद्वारा लेखाजोखा, विश्लेषण र मूल्याङ्कन गर्ने कार्यको रूपमा रहेको सामाजिक परीक्षण। सामाजिक परीक्षण भनेको चाहिँ योजना कार्यक्रम सञ्चालन भएपछि त्यसले कतिको रिजल्ट दियो भनेर त्यसको इभ्यालुएसन गर्ने एउटा टुल्स, टेक्निक हो होइन। त्यो कुराहरू यो दुईटा बिचको भिन्नतालाई, समानता र भिन्नतालाई देखाएअनुसार प्रस्तुत गरिएको छ भनेर यसरी चाहिँ तपाईँले यसो स्टार्टिङ गर्न सक्नुहुन्छ। सामान्य स्टार्टिङ गरेर आउने हो। अब कसै कसैको फिडब्याकमा त तपाईँको मैले यसो हेरेको थिएँ, तपाईँको त्यो उसमै पृष्ठ नासुलाई पनि पृष्ठभूमि, खर्दारलाई पनि पृष्ठभूमि लेखेर सिकाइरहनु भएको हुन्छ। मलाई त अफिसरलाई पनि पृष्ठभूमि लेख्नुपर्छ जस्तो लाग्दैन। इभन अब हामीले पनि, म पनि क्लास लिइरहेको हुन्छु होइन, उपसचिव सहसचिव क्लास लिनुहुन्छ, इभन उपसचिव सहसचिवले पनि पृष्ठभूमि नलेखेर पनि तपाईँको इक्जाममा लेख्न सकिन्छ भनेर टिचरहरूले भनिरहनु भएको हुन्छ। अब हामी चाहिँ फेरि कसले त्यो तयारी गरिरहेको हुन्छ, के गरिरहेको हुन्छ, त्यो खर्दारलाई पनि पृष्ठभूमि लेख्न सिकाइरहनु भएको हुन्छ होइन। त्यो हाम्रो टाइमले दिन्छ कि दिँदैन पनि हेर्नु पऱ्यो कि एउटै 10 नम्बरमा ड्याङ्गै क्वेसन आयो, त्यो बेला चाहिँ पृष्ठभूमि लेख्नुहोस्, केही छैन, टाइम भ्याइन्छ। तर अब ती 3 नम्बरको, 3 नम्बरको, 3 नम्बरको, 4 नम्बरको यसरी टुक्र्याएर क्वेसन सोध्यो होला, के को पृष्ठभूमि, कहाँ पृष्ठभूमि लेख्यो भने फेरि तपाईँको अल्मलिएर टाइमै पुग्दैन। त्यो जोखिमलाई पनि हेर्नुपर्छ। टाइम छ तपाईँसँग, स्पिड एकदम चाहिँ तपाईँको 5को स्पिडको, 5 गियरको स्पिड छ भने त्यतिखेर लेख्ने होला होइन, नत्र चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ गरिरहनु पर्छ जस्तो लाग्दैन। अब त्यो आफूले मान्ने नमान्ने भन्ने कुरा आफू तपाईँहरूमा भर पर्ने कुराहरू हुन्छ। समानता भनेर सोधेपछि ती 3 नम्बरमा सोधेको छ, समानता भिन्नता भनेर सोधेपछि 3 नम्बरमा सोधेपछि 5-6 वटा त हामीले लेख्नै पर्ने हुन्छ। अब मैले समानता यसरी लेख्ने, यी दुवैको उद्देश्य आर्थिक कारोबार मितव्ययिता, पारदर्शिता, नतिजा परकता प्रवर्धन गर्नु हो भने रिजल्ट खोज्नु हो। यी दुइटैको उद्देश्य चाहिँ आर्थिक कारोबारमा भ्यालु खोज्नु हो, ट्रान्सपेरेन्सी खोज्नु हो र भ्यालु चाहिँ त्यो रिजल्ट खोज्नु हो। यसको दुइटैको मकसद चाहिँ त्यति हो। यतिखेर हेर्नु पऱ्यो। यी दुवै पारदर्शिता, उत्तरदायित्व र सुशासन प्रवर्धन गर्ने औजार हुन्। यी दुवै चाहिँ तपाईँको यो पब्लिक हियरिङ अथवा चाहिँ त्यो सोसियल चाहिँ हाम्रो अडिट भनेको दुइटै कुरा चाहिँ यसको मकसद भनेको चाहिँ तपाईँको यसको के अरे यो टुल्स के को टुल्स हो भन्दा सुशासनको टुल्स हो अथवा उत्तरदायित्वको टुल्स हो अथवा पारदर्शिता प्रवर्धन गर्ने औजार हो, उपकरण हो भनेर एउटा दोस्रो लेखियो। यी दुवै सार्वजनिक कार्यको नागरिकबाट मूल्याङ्कन गराउने औजारहरू हुन्। यो दुइटैले चाहिँ के गर्छ, सार्वजनिक कार्यको नागरिकबाट मूल्याङ्कन गराउने औजारहरू हुन् भन्ने लेखियो होइन, नागरिकबाट चाहिँ मूल्याङ्कन गराउने औजार हो भनेर अर्को लेखियो। यी दुवैको प्रभावकारिताको लागि सक्षम, चेतनशील र सक्रिय नागरिक आवश्यक पर्छ। यो कतिखेर चाहिँ तपाईँको यो रिजल्ट चाहिँ यो यसको चाहिँ यो प्रभावकारी हुन्छ भन्दा जब नागरिक हामी जुन सरकारवाला छौँ, हामी सरकारवाला जब सक्षम हुन्छौँ, चेतनशील हुन्छौँ अथवा हाम्रा कुराहरू निर्भीकतापूर्वक राख्न सक्छौँ त्यो व्यवस्थापन समक्ष अथवा त्यो चाहिँ अडिटर समक्ष राख्न सक्छौँ भने त्यतिखेर मात्र यसको प्रभावकारिता बढ्छ। तर यो दुइटै पर्फेक्ट हुनलाई चाहिँ सक्षम नागरिक चाहिन्छ भनेर अर्को लेख्यो। यी दुवैले सार्वजनिक निकायबाट सम्पादित कामको कुल लागत र गरिएका कार्य र प्राप्त नतिजाको मूल्याङ्कन गरी व्यवस्थापन पक्षलाई सुधारका सुझावहरू प्रस्तुत गर्छन् भन्ने भयो। अर्को यी दुवैले सार्वजनिक निकायबाट सम्पादित कामको कार्यको बारेमा सरकार र नागरिकको संलग्नता र जानकारी हुनुपर्छ भन्ने मान्यता बोकेको हुन्छ। यी दुवैले चाहिँ सार्वजनिक निकायबाट सम्पादित भएका कामको सम्बन्धमा चाहिँ सरकार र नागरिकको संलग्नता र जानकारी हुनुपर्छ, उनीहरूलाई चाहिँ जानकारी गराउनुपर्छ, उनीहरूको संलग्नता हुनुपर्छ भन्ने मान्यता राख्छ। यी दुवै प्रत्यक्ष लोकतन्त्रको अभ्यासद्वारा नागरिक सर्वोच्चतालाई बलियो बनाउने आधार पनि हुन्। यी दुवैले प्रत्यक्ष लोकतन्त्रको अभ्यासबाट, किनकि हामीले विकास कुनै सङ्गठनले गरेको विकास निर्माणसँग सम्बन्धित काममा हाम्रा चाहिँ हामीले हाम्रो भोइसहरू राख्न पाउने होइन, त्यसमा चाहिँ आफ्नो आफ्नो दुखेसोहरू पोख्न पाउने अथवा त्यसमा गलत भएको छ भने त्यसमा आवाज उठाउन पाउने भने त प्रत्यक्ष लोकतन्त्र हो नि त। त्यही भएर यी दुवैले प्रत्यक्ष लोकतन्त्रको अभ्यासद्वारा नागरिक सरोकारलाई बलियो बनाउँछन् भनेर यसरी चाहिँ तपाईँको सार्वजनिक सुनुवाइ र सामाजिक परीक्षण बिचको समानतालाई यसरी लेखियो। अब यो भिन्नता, अब भिन्नता चाहिँ तपाईँको यो सार्वजनिक सुनुवाइ र सामाजिक परीक्षण बिचको भिन्नतालाई दुई चारवटा बुलेटमा यहाँ 3 नम्बरमा सोधेको छ, तपाईँले ती तिनवटा लेख्दा पनि हुन्छ, यहाँ मैले चार पाँचवटा लेखिदिएको छु, तपाईँले इक्जाममा चाहिँ ती तिनवटा मात्रै लेखे नि भयो। यो पहिलो यसको डेफिनेसनबाट हेरियो। पहिलो भनेको यो नीति, बजेट र कार्यक्रम वा सेवा सम्बन्धमा नागरिकलाई जानकारी गराउने र उनीहरूको प्रश्न तथा सुझावहरू सङ्कलन गर्ने प्रक्रिया हो। सार्वजनिक सुनुवाइ भनेको चाहिँ नागरिकलाई आफूले मैले यो काम गरेँ, मेरो सङ्गठनले यो काम गर्यो, तपाईँहरूको केही प्रश्न छ भने भन्नुहोस्, तपाईँहरूको केही सुझाव छ भने दिनुहोस् भनेर गर्ने कुरा चाहिँ सार्वजनिक सुनुवाइ हो। यो कुराहरू भयो। अब यो चाहिँ के हो भन्दा त्यसो होइन, यो चाहिँ यो नीति, बजेट, कार्यक्रम, सेवाको उपयोग समीक्षा तथा मूल्याङ्कन गर्ने प्रक्रिया। यो चाहिँ सङ्गठनबाट भएका नीति, बजेट, कार्यक्रम अथवा सेवा बेसिकल्ली यो आयोजनासँग रिलेटेड हुन्छ, विकास आयोजनासँग अथवा कार्यक्रम भनौँ न, विकाससँग सम्बन्धित कार्यक्रमहरू, त्यसको चाहिँ तपाईँ समीक्षा गरेर मूल्याङ्कन गर्ने प्रक्रिया हो। त्यसको चाहिँ तपाईँको रिभ्यू गर्ने र त्यसको इभ्यालुएसन गरेर चाहिँ अब त्यसको आधारमा फेरि सुझाव त यसले पनि सुझावै दिने भयो, त्यसको आधारमा सार्वजनिक निकायलाई सुझाव दिने एउटा चाहिँ माध्यम हो अथवा प्रक्रिया हो, टुल्स हो भनेर लेख्न सक्नुहुन्छ। दुईटामा डिफ्रेन्स त्यहाँनिर छ। यसको प्रमुख उद्देश्य भनेको चाहिँ सङ्गठनले गरिरहेको कार्यबारे नागरिक र सरकारलाई जानकारी दिनु, उनीहरूको प्रतिक्रिया लिनु हो। यसको प्रमुख उद्देश्य चाहिँ नागरिकबाट प्रतिक्रिया लिनु अथवा उनीहरूलाई जानकारी गराउनु। तर यसको चाहिँ त्यसो नभएर यसको प्रमुख उद्देश्य भनेको सङ्गठनले सम्पादन गरेको कामको प्रभावकारिता मूल्याङ्कन गर्दै पारदर्शिता, जवाबदेहिता, सुशासनको प्रवर्धन गर्नु हो। तर यसले कामको प्रभावकारिता मूल्याङ्कन गरेर पारदर्शिता प्रवर्धन गर्नु चाहिँ यसको प्रमुख उद्देश्य हो। उद्देश्यमा पनि फरक छ, त्यसरी हेऱ्यो। यस अन्तर्गत मूलत सेवा प्रदायकले आफूले सम्पादन गरेका कामको प्रस्तुति गर्ने, सेवा प्रदायकले आफूले गरेको मैले यो गरेँ भनेर फेरिस्त विवरण प्रस्तुति गर्ने, नागरिकका गुनासो तथा सुझाव सुन्ने, सार्वजनिक अधिकारीले उत्तर दिने कार्य हुन्छ। भनेपछि यसमा तिनवटा काम हुने रहेछ। एउटा निकायले आफूले गरेको कामको फेरिस्त विवरण प्रस्तुत गर्छ, अर्को दोस्रोमा नागरिकका गुनासा र सुझाव लिन्छ र चाहिँ त्यसको सम्बन्धमा चाहिँ कार्यालय प्रमुखले अथवा सरकार लेखा प्रमुखले होला अथवा कसलाई तोकेको छ उसले उत्तर दिन्छ। त्यो हुने भयो, यसको तिनवटा काम हुने भयो। यसमा चाहिँ के हुन्छ भन्दा यसमा चाहिँ सम्पादन भएको कामको प्रभावकारिता मूल्याङ्कन गर्ने, मूल्याङ्कन हुने भयो र भ्रष्टाचार र अनियमितता भए सो पत्ता लगाउने कार्य पनि हुन्छ। भनेको कुनै आयोजना कार्यक्रम सञ्चालन गर्दा त्यसमा भ्रष्टाचार अनियमितता भएको छ भने त्यसको पत्ता लगाउने कामसम्म चाहिँ यो पुग्छ सामाजिक परीक्षण भन्ने हिसाबले हेर्नु पर्यो। यसमा सबै नागरिक सहभागी हुन्छन्, यसमा चाहिँ सबै सहभागी हुन्छन् होइन, सबै त्यो त्यसका त्योसँग त्यसबाट सेवा लिने अथवा त्योसँग जोडिएका सबै चाहिँ तपाईँ सहभागी हुने भयो। यसमा चाहिँ त्यसो नभएर यसमा चाहिँ प्रत्यक्ष जसले लाभ ल्याउँछ त्यो सेवाग्राही, सरकारवाला, निगरानी समूह र नागरिक समाजका प्रतिनिधि संलग्न हुन्छन् भन्ने भयो। यसमा चाहिँ त्यही भएर यो सेवाग्राही भनेको जसले प्रत्यक्ष लाभ लिएको छ, लाभ लिने मात्रै, नागरिक भन्ने त ओभरअल भयो नि त होइन, सबै कुराहरू भयो। तर यसमा चाहिँ सेवाग्राहीको त्योसँग प्रत्यक्ष सरकार जोडिएका व्यक्तिको हुन्, अनि निगरानी समूह भनेको त्यसलाई हेर्ने, त्योसँग सम्बन्धित हेर्ने निगरानी समूह कुन हो, अनि त्यसपछि नागरिक समाजका प्रतिनिधिहरू संलग्न हुन्छन्। त्यो यो भयो। अर्को यसमा प्रत्यक्ष छलफल विधिको अवलम्बन गरिन्छ, प्रत्यक्ष छलफल हुन्छ यसमा। यसमा चाहिँ तपाईँको प्रत्यक्ष पनि हुनसक्छ, अप्रत्यक्ष दुइटै हुनसक्छ। त्यो भएर तथ्याङ्क सङ्कलन विश्लेषण भनेको सेकेन्डरी डेटालाई ल्याएर एनालाइसिस गर्ने पनि हुनसक्छ, प्रत्यक्ष अवलोकन जस्ता विधिको पनि अवलम्बन हुनसक्छ। तर सामाजिक परीक्षण होइन भनेको चाहिँ जस्ता पनि उपकरणहरू अथवा विधिहरूको प्रयोग हुन सक्ने भयो। यसबाट नागरिक र सेवा प्रदायक संस्थाहरूबिचमा सिधा अन्तर्क्रिया गरी सम्बन्ध सुधारको अपेक्षा गरिएको हुन्छ। तर दुईटा बिचमा डाइरेक्ट रिलेसन इस्टाब्लिस गरेर दुईटा बिचको सम्बन्धमा प्रगाढता ल्याउने अपेक्षा गरिएको हुन्छ। यसबाट चाहिँ बजेट तथा कार्यक्रममा प्रभावकारिता अभिवृद्धिको अपेक्षा गरिएको हुन्छ। बजेट कार्यक्रमलाई चाहिँ को रिजल्ट भनेको उसको प्रभावकारिताको अपेक्षा गरिएको हुन्छ भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ। यो सामाजिक परीक्षणको चाहिँ र सार्वजनिक सुनुवाइ बिचको भिन्नता भनेर सोध्यो भने यसरी चाहिँ तपाईँले इक्जाममा उतार्न सक्नुभयो। अब सार्वजनिक परीक्षण भनेको छ, फेरि माथि सार्वजनिक सुनुवाइ, फेरि तपाईँको उतापट्टि सामाजिक परीक्षण, फेरि यहाँ आएर तल चाहिँ सार्वजनिक परीक्षणको विधिहरू भनेर लगभग त्यो एउटा च्याप्टरको सबै क्वेसनहरू राख्न खोजे जस्तो देखिन्छ यो होइन। यो कुराहरूलाई हेर्नु पर्यो। सामाजिक सुरक्षाको ढाँचा, राष्ट्रिय ढाँचालाई पहिचान गरेर सामाजिक सुरक्षा कार्यक्रमहरू प्रष्ट पार्नुहोस्। राष्ट्रिय अर्थतन्त्रको संरचना, आकार, सम्भावना आधारमा सामाजिक सुरक्षा योजनालाई दिगो र प्रभावकारी बनाउन के कस्तो रणनीति लागू गर्नुपर्छ भनेर यो कहाँ सोधेको क्वेसन जस्तो लाग्यो यो। ल एकछिनमा यसको सामाजिक सुरक्षा राष्ट्रिय ढाँचा भन्ने 2080 भन्ने छ, राष्ट्रिय योजना आयोगको वेबसाइटमा पनि छ।
होइन, त्यसलाई एकचोटि तपाईँले यसलाई डाउनलोड गरेर हेर्नु पर्यो। त्यो अन्तर्गत चाहिँ बेसिक कार्यक्रमहरू तिनवटा कार्यक्रमलाई त्यहाँ समावेश गरेको देखिन्छ। तीबाहेक अन्य कार्यक्रमहरू पनि छन्, त्यसलाई यसो सरसर्ती एकचोटि भिजिट गर्नुहोस्। अनि त्यो दोस्रो क्वेसनमा चाहिँ राष्ट्रिय अर्थतन्त्र संरचना, आकार र सम्मानका आधारमा सामाजिक सुरक्षा योजनालाई दिगो र प्रभावकारी बनाउन के कस्तो रणनीति लागू गर्नुपर्छ भनेर अस्तिको फिडब्याक सुन्नुभयो भने यो पछाडि क्वेसनको एन्सर अस्तिको फिडब्याकमा भइसकेको छ। नत्र एकचोटि सेडेपको युट्युब पेजमा गएर हेर्नुहोस्, अस्ति योभन्दा अघिल्लो शनिबारको फिडब्याकमा मैले आफैले दिएको फिडब्याकमा त्यो क्वेसनको सम्बोधन भइसकेको छ। कतै सोध्या भए त्यो फिडब्याक लिनुभयो भए त्यसले तपाईँलाई फ्रुटफुल नै भयो होला। ओके, अब अर्को चाहिँ यो अन्तर्वार्ता विधि। अब यो सार्वजनिक परीक्षण भनेको के हो भनेर हेर्नु पर्यो। कार्यक्रम र आयोजनाको कुल लागत र वास्तविक खर्च र प्राप्त नतिजा र उपलब्धिको सम्बन्धमा सरकारलाई बीच जानकारी गराउने, लेखाजोखा गर्ने र मूल्याङ्कन गर्ने कार्यको रूपमा रहेको सार्वजनिक परीक्षणका विधिहरू निम्न छन् भनेर यसरी सार्वजनिक परीक्षणको विधिहरू यहाँनिर लेखियो होइन। अर्को कुराहरू यो भयो। यो फेरि अर्को क्वेसन आयो, सार्वजनिक सुनुवाइ र सामाजिक परीक्षण बीच, त्यो माथिको भइहाल्यो होइन। परीक्षण बिचमा छुट्याउनुहोस् के सार्वजनिक सुनुवाइ सम्पन्न गरेपछि पनि सामाजिक परीक्षण गर्न त्यो त परिहाल्यो नि। सार्वजनिक सुनुवाइ भनेको त एउटा तपाईँको मैले गरेको काम यो हो भनेर जानकारी गराउने मात्रै हो। त्यो गरेको कामको सम्बन्धमा तपाईँको फेरि परीक्षण गर्नु पर्यो नि त। गरेको कामको सम्बन्धमा फेरि परीक्षण गर्नलाई त तपाईँको सार्वजनिक सुनुवाइ सम्पन्न भएपछि नि सामाजिक परीक्षण जरुरी छ होइन। त्यो हेर्नु पर्यो। त्यो सार्वजनिक परीक्षण भनेको त थर्ड पार्टीबाट पनि गर्ने हो, विज्ञ समूहबाट गर्ने हो। उसले एनालाइसिस गरेर चाहिँ त्यसमा अनियमितता भ्रष्टाचार भएको कुरा पनि आइडेन्टिफाई गरेर चाहिँ त्यसको अनियमितता भ्रष्टाचार भएको छ भने त्यसलाई करेक्सन गर्ने कुरा पनि तपाईँको जोडेर सुझाव दिन सक्छ। त्यो भएर त्यो सार्वजनिक सुनुवाइ सम्पन्न भइसकेपछि नि सार्वजनिक परीक्षण, सामाजिक परीक्षण भन्ने कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। ल, अब अन्तर्वार्ता विधि भयो एउटा। यो अन्तर्वार्ता विधिमा संरचित, असंरचित, मिश्रित तिनवटै विधिहरूको अवलम्बन गर्ने भन्ने हुन्छ। सार्वजनिक परीक्षणका विधि भनेको एउटा अन्तर्वार्ता विधिबाट हामीले सार्वजनिक परीक्षण गर्न सकिन्छ। त्यहाँ डेटा कलेक्सन गरेर एनालाइसिस गर्ने भन्ने कुरा हो। डेटा कलेक्सन गर्ने विधि चाहिँ एउटा त्यो भयो अन्तर्वार्ता विधि। अर्को यो भित्र संरचित भनेको पहिले प्लान गरेका क्वेसनहरू, असंरचित भनेको प्लानै नगरिकन जाने, त्यहीँ गएर चाहिँ जस्तो कन्डिसन हुन्छ त्यही अनुसार क्वेसन बनाउने, अनि मिश्रित भनेको फेरि तपाईँको प्लान पनि गर्ने र बिचमा के क्वेसनहरू भेराइ पनि भेरिएसन पनि अथवा आफ्ना त्यो कन्डिसन अनुसार क्वेसनहरू पनि चेन्ज गर्ने हो। यसरी चाहिँ तपाईँको तिनवटा माध्यमबाट चाहिँ हामीले डेटा कलेक्सन गर्छौँ। अर्को प्रश्नावली विधि भनेको पूर्वनिर्धारित प्रश्नहरूको सूची तयार गरी सहभागीहरूलाई वितरण गरेर लिखित र मौखिक दुवै माध्यमबाट उत्तर सङ्कलन गर्ने भन्ने कुरा यो हुन्छ। अर्को परीक्षणको विधिमा प्रश्नावली विधि भन्ने भयो। प्रत्यक्ष अवलोकन भनेको अनुसन्धानकर्ता, विज्ञ, विश्लेषक आफै गएर तथ्य सङ्कलन गर्ने, फिल्डमै गएर चाहिँ त्यहाँ गएर चाहिँ त्यो आयोजना, त्यो कार्यक्रमको इफेक्टिभनेस कतिको छ होइन, त्यहाँका सरकारहरूलाई बुझ्ने, त्यसको चाहिँ तपाईँको अन्य चाहिँ पक्षको एनालाइसिस गर्ने, यस्ता कुराहरू गरेर त्यसबाट डेटा कलेक्सन गरेर लिएर आउने र त्यसको आधारमा एनालाइसिस गरेर रिपोर्टिङ गर्ने कुराहरू हुन्छन्। अर्को अप्रत्यक्ष भनेको तथ्यहरू पहिले सङ्कलन गरेर विश्लेषण गर्ने, अब सेकेन्डरी डेटाहरू निकाल्ने अथवा अन्य माध्यमबाट डेटा कलेक्सन गर्ने अथवा कार्यालयले नै चाहिँ भुक्तानी गर्दाखेरि समावेश गरेका कागजात अथवा इभन पहिलाका ड्रइङ डिजाइन कुराहरू अथवा पछि चाहिँ त्यो कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरिको चाहिँ सम्पन्नताको चाहिँ मूल्य सम्पन्नता हुन्छ नि, आयोजना कार्यक्रम सम्पन्न भइसकेको इभ्यालुएसन, त्यस्ता कुराहरूलाई हेरेर चाहिँ तपाईँको त्यसको आधारमा एनालाइसिस गर्ने अर्को मेथड हुने भयो। अब प्रयोगात्मक विधि भनेको सामाजिक घटनाहरूको सम्बन्धमा कारण र पहिचान गर्न प्रयोगशाला फिल्डमा गई गरिने परीक्षण भन्ने भयो। फिल्डमा गएर चाहिँ तपाईँको गएर पर्ने परीक्षण, प्रयोगात्मक टेस्ट गर्ने भनेको तपाईँको चाहिँ प्र्याक्टिकल्ली नै टेस्ट गर्ने कुराहरू, जस्तो इभन इक्जाम्पलको रूपमा चाहिँ सडकमा गएर चाहिँ तपाईँको त्यो सडकको पिचलाई खनेर निकाल्ने कुराहरू, त्यसको चाहिँ फेरि प्र्याक्टिकली टेस्ट गर्ने कुराहरू, त्यस्ताहरू हुन सक्छन्। अर्को केस स्टडी भनेको आयोजना अथवा कार्यक्रमबाट प्रभावित व्यक्ति, समूह, समुदाय, संस्था सम्बन्धमा गहन रूपमा अध्ययन विश्लेषण गर्ने भनेको त्यसलाई चाहिँ त्यो आयोजनालाई केस बनाएर केसको सम्बन्ध त्यो बनाएर त्यसको अवस्थाबारे डिटेलमा स्टडी गर्ने मेथड हुन्छ। अर्को चाहिँ फोकस समूह छलफल विधि भनेको चाहिँ तुलनात्मक रूपमा बढी प्रभाव पर्ने समूहको निर्माण गरी निजहरू बिचमा छलफल गर्ने विधि होइन, बढी प्रभाव जसलाई परेको छ तिनीहरू बिचमा एउटा समूह निर्माण गर्ने र त्यसबाट चाहिँ तपाईँको लाभ लिने विधि यसरी चाहिँ हुन्छ, यसरी राख्यो। अनि उपरोक्त विधिहरूलाई सार्वजनिक व्यवस्थापनले प्रभावकारिताका साथ प्रयोग गरेमा सार्वजनिक निकायबाट सम्पादित कार्यहरू जनमुखी, लागत प्रभावी, प्रभावकारी, नतिजामुखी हुने अपेक्षा गर्न सकिन्छ भनेर यसरी चाहिँ तपाईँको सार्वजनिक परीक्षणका विधिहरू भनेर सोध्यो भने यसरी लेख्दाखेरि बेटर हुन्छ होला। यसलाई यसो हेर्नु होला यो होइन। ल के अब अर्को चाहिँ खण्ड खमा छ। खण्ड खमा पनि दुईटा क्वेसन हुने भयो। यसमा एउटा पुँजीगत खर्चबाट क्वेसन राखिएको छ, अर्को चाहिँ तपाईँको सार्वजनिक खर्च, पुँजीगत खर्च, सार्वजनिक खर्च, सार्वजनिक खर्चभित्रको एउटा पुँजीगत खर्च भनेर पहिलो पार्टमा, दोस्रो पार्टमा पुँजीगत के अरे सार्वजनिक खर्चको कुरा जोडिएको छ। अनि प्लस अर्को पार्टमा चाहिँ मैले बजेटको क्वेसन राखेको छु। अर्को चाहिँ यो दुईवटा क्वेसन चाहिँ मैले आफैले बनाएर पठाइदिएको थिएँ, यो भयो।
अब मुलुकको समग्र विकासको आधारको रूपमा रहेको पुँजीगत खर्च न्यून हुनुका कारणहरू लेख्दै सार्वजनिक खर्चलाई उत्पादनमुखी र समृद्धिको आधार बनाउन के कस्ता उपायहरू आत्मसात गर्नु पर्ला भनेर 5 + 5 नम्बरमा सोधिएको छ। अब यो तपाईँलाई इक्जाममा आउन सक्ने क्वेसन नै हो। यो पुँजीगत खर्च र सार्वजनिक खर्च हाम्रो बढ्दो छ, तर त्यसको रिजल्ट चाहिँ हाम्रो देखेको छैन होइन। खर्च बढ्यो तर त्यसको रिजल्ट नदेखेको अवस्थालाई कसरी चाहिँ त्यसलाई चाहिँ हाम्रो रिजल्ट फोकस गर्ने अथवा कसरी त्यसलाई सार्वजनिक खर्चलाई चाहिँ प्रोडक्टिभ बनाउने अथवा कसरी चाहिँ त्यसलाई चाहिँ एउटा हाम्रो प्रोस्पेरिटी को हाम्रो चाहिँ टार्गेट छ, गोल छ, त्यसलाई एचिभ गर्ने गरी चाहिँ त्यसलाई कसरी परिचालन गर्ने अथवा खर्च गर्ने भन्ने विषय चाहिँ तपाईँलाई क्वेसन सोधिएको छ। अब पुँजीगत खर्च न्यून हुनुका कारण भनेर चाहिँ मैले पुँजीगत खर्चको यहाँ डेटालाई यसो राखेँ। तपाईँहरूले यो इक्जाममा लेख्न पनि सक्नुहुन्छ, जति सकिन्छ त्यति डेटाहरूलाई यसो एनालाइसिस गरेर लेख्नुभयो भने राम्रै हुन्छ। जस्तो नेपालको पुँजीगत खर्च आब 78-79मा 57.18, आब 79-80मा 61.44 र आब 80-81मा अहिले चाहिँ 63.47 अथवा 5 वर्षको एभरेजमा 60% जति मात्रै पुँजीगत खर्च भएको देखिन्छ भने 5 वर्षको एकचोटि राख्दै हुन्छ होइन, अथवा यो चाहिँ यो स्टेटमेन्ट लेखे पनि हुन्छ। तपाईँले जो डेटाबाटै स्टार्टिङ गर्नु, हाम्रो पुँजीगत खर्च चाहिँ न्यून छ भन्ने कुरालाई चाहिँ तपाईँले यसलाई जोडेर लेख्न सक्नुहुन्छ। यी तथ्याङ्कले नेपालको पुँजीगत खर्च न्यून रहँदै आएको देखिन्छ। यसरी नेपालको पुँजीगत खर्च अपेक्षित रूपमा बढ्न नसक्नुका कारण चाहिँ देखाएअनुसार छन् अथवा पुँजीगत खर्च न्यून हुनुका कारण देखाएअनुसार छन् भनेर तपाईँले यहाँनिर सम्बोधन गर्नु पर्यो। अब किन चाहिँ पुँजीगत